नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हजुरहरूले टिकटकमा, ट्विटरमा पनि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हाम्रो भिडियोहरू भेट्नुहुनेछ। त्यहाँ हामीलाई फलो गर्न नबिर्सनुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरूलाई कक्षा 5 को नेपाली विषय पढाउन गइरहेछु। र आज चाहिँ हामी यो नेपाली विषयको चाहिँ पाठ 10 साथीलाई चिठी भन्ने यो पाठ पढ्न गइरहेका छौँ। यो चाहिँ एउटा साथीले अर्को साथीलाई लेखेको चिठी हो है। पहिले पहिलेका जमानामा चाहिँ चिठीको धेरै प्रयोग हुन्थ्यो, अहिले चाहिँ अलि घटेर आएको छ। अहिले चाहिँ हामी स्कुलमा आफ्नो विद्यालयमा प्रधानाध्यापकलाई, प्रिन्सिपललाई हामी निवेदन लेख्छौँ नि हैन, त्यो पनि एउटा चिठीको प्रकार हो। त्यो कार्यालय चिठी भन्छ त्यसलाई, निवेदन भन्छ त्यसलाई। यो चाहिँ एउटा घरायसी चिठी हो। एउटा यो साथीले अर्को साथीलाई लेखेको छ। त्यस्तै बाउले छोरालाई हैन, आमाले छोरालाई, काकाले अब आफ्नो भतिजलाई यसरी यो लेख्ने चलन छ। अब कोही पहिले पहिले चाहिँ के हुन्थ्यो भने विदेश पलायन भएका जो दाजुभाइहरू हुन्थे उहाँले आफ्नो आमा बुवालाई चाहिँ चिठीका माध्यमबाट समाचारहरू दिने काम गर्नुहुन्थ्यो, आफ्नो हालखबर भन्नुहुन्थ्यो, उहाँको हालखबर सोध्नुहुन्थ्यो। यसरी आदान प्रदान हुन्थ्यो समाचारको। यो चाहिँ समाचार आदान प्रदान गर्ने एउटा के हो त, माध्यम हो है। अहिले पनि चिठीको प्रयोग त हुन्छ तर धेरै कम हुन्छ, किनकि अहिले मोबाइल फोनहरू, टेलिफोनहरू, इन्टरनेटबाट नै हामीले सञ्चार गर्न सक्छौँ। सञ्चारका धेरै माध्यमहरू बनिसकेका छन्। ल, त्यसो भए सुरु गरौँ न त हाम्रो यो पाठ साथीलाई चिठी। अब हेर्नुहोस्, यो पाठमा सबैभन्दा सुरुमा दाहिनेपट्टिको टुप्पोमा यहाँ हेर्नुहोस् त के लेखिएको छ, मिति लेखिएको छ र कुन ठाउँबाट चिठी लेखेको हो त्यो ठाउँको नाम लेखिएको छ है। ठाउँको नाम र जिल्लाको नाम लेखिएको छ। भनेपछि हामीले के थाहा पायौँ यहाँबाट भन्दा चिठी लेख्दाखेरि जहिले पनि दाहिने टुप्पोमा हामीले के गर्नुपर्छ, मिति लेख्नुपर्छ र कुन ठाउँबाट लेखेको हो त्यो ठाउँ पनि देखाउनुपर्छ है। ल हेर्नुहोस्, 2065 साल चैत्र 28 गते, 12 महिना 28 गते यो चिठी लेखेको रहेछ एउटा साथीले। अब यहाँ चिठी पढ्न थालौँ। हेर्नुहोस् त, प्यारो साथी नरेश, मिठो सम्झना भनेर भनिएको छ है। उसले आफ्नो साथीलाई एकदम प्यारो भनेर चाहिँ यसरी सम्बोधन गरेको छ। त्यही भएर हामीले चाहिँ सम्बोधन गर्नुपर्छ है। सबैभन्दा सुरुमा सम्बोधन गर्नुपर्छ। हाम्रो सम्बन्ध के हो त? हाम्रो सम्बन्ध साथी हो। कसैले बुवालाई लेख्छन् पूज्य बुवा हैन, आदरणीय बुवा, आदरणीय गुरु, यसरी। छोराछोरीलाई लेख्दाखेरि प्रिय छोरा, यसरी सम्बोधन हामीले देखाउनुपर्छ पहिलो लाइनमा। अनि अर्को दोस्रो लाइनमा हेर्नुहोस् त, यहाँ मिठो सम्झना भनेर लेखिएको छ। यो मिठो सम्झना भनेको चाहिँ के हो भने अभिवादन हो, अभिवादन गर्नुपर्दछ है। अब हामीले बुवालाई चिठी लेख्दाखेरि साष्टाङ्ग दण्डवत भनेर लेख्छौँ। आमा हजुरबुवालाई, सासूलाई, माइजूलाई, अरू हजुरबुवालाई लेख्दाखेरि प्रणाम, सेवा ढोक, साष्टाङ्ग दण्डवत, प्रणाम यसरी भन्छौँ नि हैन। हो, यो चाहिँ अभिवादन हो। चिठी लेख्दाखेरि जहिले पनि अभिवादन लेख्नुपर्छ। सुरुमा के लेख्नुपर्छ अरे यहाँ? सम्बोधन, सम्बन्ध अनुसारको सम्बोधन गर्नुपर्दछ हैन। यो अघि मैले भनिसकेँ, बुवालाई श्रद्धेय, आदरणीय यसरी भनिन्छ, पूजनीय हैन। बुवा हजुरबुवालाई, छोराछोरी छन् भने प्रिय, प्यारो, प्यारी छोरी यसरी हैन। अब साथीलाई लेख्दाखेरि चाहिँ प्यारो, प्यारी, प्रिय यसरी हामीले सम्बोधन गर्ने गर्छौँ। अनि अभिवादन यहाँ गरिएको छ, मिठो सम्झना। ल, अब एउटा साथीले मङ्गलटार काभ्रे पलाञ्चोकबाट चाहिँ यो चिठी लेखेको रहेछ आफ्नो साथी नरेशलाई। हेरौँ है त के भनेको छ। म र मेरो परिवारमा सबैलाई सन्चै छ। तिमी र तिम्रो परिवारको पनि आरामको कामना गर्दछु। पत्रमा लेख्नुपर्ने विशेष खबर त केही छैन। आफ्नो प्यारो साथीको सम्झना आयो, त्यसैले यो पत्र लेख्दैछु भनेर यसरी एउटा साथीले आफ्नो अर्को साथी नरेशलाई भनिरहेको छ। अब दोस्रो अनुच्छेदमा जाउँ है। परिवारका साथ आफ्नो जन्मथलो छाडी तिमी सहरतिर गइहाल्यौ। आफू भने गाउँमै रमाएर बसेको छु। कक्षा 4 सम्म त तिमी र मैले सँगै पढेका थियौँ। त्यस बेलाका तिता मिठा घटनाहरू अब त सम्झनामा मात्र रहेका छन्। तिम्रो पढाइ त सहरको हलयमा यहाँभन्दा अझ राम्रो होला। ठाउँ र आफ्नो मेहनत अनुसार मेरो पनि पढाइ राम्रै छ। यस पत्रमा म मेरो पढाइको बारेमा एउटा खुसीको खबर लेख्दैछु भनेर यसरी एउटा साथीले आफ्नो अर्को साथी नरेशलाई भनिरहेको छ है। उनीहरू साथीहरू चाहिँ कक्षा 4 सम्म सँगै पढ्थे अरे र यो नरेश भन्ने साथी चाहिँ नरेश चाहिँ सहरमा पढ्न आएछ र अर्को साथी चाहिँ चिठी लेख्ने साथी चाहिँ गाउँमै बसेछ। र यस पत्रमा चाहिँ नरेशलाई अर्को साथीले आफ्नो पढाइको बारेमा एउटा खुसीको खबर लेख्दैछु भनेर यहाँ भनिरहेको छ है। अब के रहेछ त खुसीको खबर, हामी पढौँ। हाम्रो विद्यालयले यस वर्षको वार्षिक परीक्षाको परीक्षाफल चैत्र 25 गते प्रकाशन गर्यो। म कक्षा 5 मा प्रथम भएछु। हिजो विद्यालयको वार्षिकोत्सव तथा अभिभावक दिवस पनि मनाइयो। त्यस अवसरमा पुरस्कार ग्रहण गर्न पाउँदा म अत्यन्त हर्षित भएँ। सो समारोहमा मेरो बुवा र आमा पनि उपस्थित हुनुहुन्थ्यो। मैले पुरस्कार पाएकामा मभन्दा बढी खुसी त मेरा बुवा र आमा हुनुभयो। दलितको छोराले कक्षामा प्रथम भई पुरस्कार प्राप्त गर्नु गौरवकै कुरा हो। बुबा आमाको इच्छा र गुरुहरूको प्रेरणा पाएर नै म प्रथम हुन सकेको हुँ। यस सफलताले मलाई अझ बढी मिहिनेत गर्ने हौसला मिलेको छ। बुवा आमा र मलाई समारोहमा उपस्थित सबै अभिभावकहरूले बधाई दिए। स्याबासी पाउँदा मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने महाकवि लक्ष्मी प्रसाद देवकोटाको भनाइ मलाई याद आयो। दलित भनेर समाजले म र मेरो परिवारप्रति हेर्ने दृष्टिमा परिवर्तन आएको अनुभव मैले गरेँ। मेहनतको फल मिठो हुन्छ भन्ने भनाइ पनि सम्झे। माथिल्ला कक्षाहरूमा अझ बढी मेहनत गरी पढेर म यस देशको असल नागरिक बन्नेछु भन्ने अठोट पनि गरेँ। समाजमा रहेका विभिन्न प्रकारका विभेदहरूको अन्त्य गरी समतामूलक समाजको निर्माण गर्नु हाम्रो लक्ष्य हुनुपर्छ भन्ने ठानेको छु। पत्रलाई यहाँभन्दा बढी लामो बनाउन चाहन्न। म प्रति तिम्रो कस्तो दृष्टि छ, आत्मीय मित्रको नाताले उचित सल्लाह दिने नै छौ भन्ने आशा राखेको छु। तिम्रो पढाइको बारेमा पनि पत्र लेखेर पठाउनेछौ भन्ने आशाका साथ अहिलेलाई कलम बन्द गर्न चाहन्छु। तिम्रो आत्मीय साथी भक्तबहादुर परियार है। ल, अब यहाँ हेर्नुहोस् त, यहाँ अन्तिममा तिम्रो आत्मीय साथी भक्तबहादुर परियार, यो भक्तबहादुर परियारले लेखेको पत्र रहेछ आफ्नो साथी नरेशलाई। अनि यो भक्तबहादुर परियार चाहिँ सोकल्ड दलित परिवारमा जन्मिएका हुर्किएकाले उसले चाहिँ आफू दलित भएर पनि कक्षामा प्रथम भएकाले अत्यन्त खुसी भइरहेको छ। उसले चाहिँ आफ्नो मनका कुरा आफ्नो साथी नरेशलाई मजाले भनेको छ। यहाँ यो भक्तबहादुर परियार भन्ने जो साथी छ ऊ चाहिँ कक्षामा प्रथम भएछ र कक्षामा प्रथम भएको खुसीको कुरा आफ्नो साथी नरेशलाई व्यक्त गर्नको लागि यो चिठी उसले आफ्नो साथी नरेशलाई लेखेको छ। र यो जुन चिठीबाट हामीले के शिक्षा पाउँछौँ त? हेर्नुहोस्, एउटा चिठी कसरी लेख्ने भन्ने कुरा त हामीले थाहा पाइसकेका छौँ। चिठी हामीले यसरी लेख्नु पर्दो रहेछ, सुरुमा मिति, त्यस्तै गरिकन सम्बोधन, अभिवादन, त्यसपछि यो पत्रको यहाँ ढाँचा लेखिएको छ हैन, यसको शैली कसरी लेख्ने भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै गरिकन यो अन्तिममा चाहिँ तिम्रो आत्मीय साथी भक्तबहादुर परियार यसरी अन्त्य गर्नुपर्दो रहेछ भन्ने कुरा पनि हामीले थाहा पायौँ। र अर्को कुरा यहाँबाट के थाहा पायो भने हाम्रो समाजमा सानो जात ठुलो जात भन्ने धेरै विभेद छ हैन। ठुलो जातले सानो जातलाई पानी नचल्ने जात भन्ने, अलिकति हेप्ने हैन, तल्लो जात भन्ने, काहीँ काहीँ त कुटपिट पनि गर्छन् है। हो, यस्तो जुन विभेद छ यो विभेद हामीले हटाउनुपर्छ। यो विभेद हामीले के गर्नुपर्छ, यो विभेदको संहार गर्नुपर्छ, यो विभेदलाई नाश गर्नुपर्छ भन्ने शिक्षा हामीले पाएका छौँ। त्यस्तै हामीले कहिले पनि उच निचका हिसाबले, जातपातका हिसाबले अरूलाई होच्याउनु हुँदैन, ठग्नु हुँदैन, विभेद गर्नु हुँदैन। हो, यस्तो कुरा पनि हामीले यहाँ शिक्षा पाएका छौँ। त्यस्तै गरिकन मिहिनेत गरो भने मान्छे सर्वोच्च शिखरमा पुग्न सक्छ, हैन, ऊ जेमा पनि प्रथम हुन सक्छ भन्ने कुरा पनि हामीले यहाँबाट सिकेका छौँ। मेहनतको फल एकदम राम्रो हुन्छ। जसरी यहाँ भक्तबहादुर परियार मेहनत भएर अत्यन्त खुसी भएको छ, ऊ सफल भएको छ, उसले आफ्नो पढाइमा प्रथम भएर आफ्नो बुवा आमालाई पनि खुसी दिएको छ, साथसाथै आफू पनि खुसी भएको छ, उसका गुरुहरू पनि ऊदेखि खुसी भएका छन्। त्यही भएर हामीले पनि मेहनत गर्नुपर्छ भन्ने अर्को शिक्षा पनि यहाँबाट हामीले पायौँ है त। ल, अब यो जुन चिठी छ, यो चिठीमा हामीले चिठी पठाउँदाखेरि एउटा खाममा पठाउँछौँ है। हो, त्यो खामको यहाँ मुनि नमुना दिएको छ। यो खामको नमुना कस्तो प्रकारको हुँदो रहेछ त, यहाँ हेर्नुहोस् त, यतापट्टि पठाउनेको नाम, यतापट्टि पाउने मान्छेको नाम, कसले पठाएको हो र कसले पाएको हो त्यो हामीले लेख्नुपर्ने रहेछ। पठाउने र पाउने। यो पठाउनेलाई हामी अर्को भाषामा यसरी प्रेषक पनि लेख्न सक्छौँ है। पठाउनेलाई प्रेषक, पाउनेलाई प्रापक, यसरी पनि लेख्ने चलन छ। अब पठाएको कसले हो हेर्नुहोस् त, यहाँ Bhaktabahadur Pariyar, Mahakali Devi private limited, Mangaltar 3, Kavrepalanchok जिल्ला, बागमती अञ्चल। भक्तबहादुर परियारले चाहिँ यो महाकाली देवी प्राथमिक विद्यालयबाट चाहिँ उसले पठाएको रहेछ। मङ्गलटार 3 उसको ठेगाना रहेछ, आफ्नो ठेगाना पनि लेख्नुपर्ने रहेछ। त्यस्तै काभ्रेपलाञ्चोक जिल्ला, बागमती अञ्चल भनेको छ, ऊ बसेको ठाउँ काभ्रेपलाञ्चोक जिल्ला, बागमती अञ्चलको काभ्रेपलाञ्चोक जिल्ला रहेछ। त्यसरी हामीले के लेख्नुपर्ने रहेछ त, आफ्नो नाम, आफू आफ्नो संस्था अथवा आफू बस्ने आफू पढ्ने विद्यालय यहाँ लेखिएको छ। त्यस्तै आफ्नो ठेगाना लेख्नुपर्ने रहेछ हैन, जिल्ला अञ्चल यसरी लेख्नुपर्ने रहेछ। त्यस्तै पाउने हेर्नुहोस् त, पाउने यहाँ को छ, नरेश मैनालीले यो पत्र पाउने रहेछ। नरेश मैनालीलाई यो चिठी लेखेको रहेछ। पाउनेको यहाँ हेर्नुहोस् त, पाउने मान्छे कुन कार्यालयमा काम गर्छ अथवा कुन कार्यालयमा पढ्छ त हैन, कुन कार्यालयमा ऊ सहभागी छ त्यो कुरा लेखिएको छ। बागेश्वरी माध्यमिक विद्यालय कुन ठाउँमा छ त, यहाँ हेर्नुहोस् ठेगाना पनि लेखिएको छ, नेपालगञ्ज नगरपालिका वडा नम्बर 9, बाँके जिल्ला, भेरी अञ्चल। भेरी अञ्चलको बाँके जिल्लामा नरेश पढ्दो रहेछ। बागमती अञ्चलको काभ्रेपलाञ्चोक जिल्लामा भक्तबहादुर परियार पढ्दो रहेछ, त्यहाँ उनीहरूको घर रहेछ हैन, अहिले पढ्ने ठाउँ रहेछ। हो यसरी। अनि यहाँ एउटा टिकट लेखिएको छ, हो यो टिकट पनि हामीले टाँस्नुपर्ने हुन्छ। 5 रुपियाँ, 10 रुपियाँ, पहिले पहिले 1 रुपियाँमा पनि आउँथ्यो, अहिले आउँदैन, 1 रुपियाँ 2 रुपियाँ सायद, 5 रुपियाँ 10 रुपियाँ यस्तो 20 रुपियाँ टिकट पनि पर्छ। यो टिकट पनि हामीले यहाँ टाँस्नुपर्ने रहेछ। यो चिठी पठाउँदाखेरि चिठी हामी खाममा पठाउँछौँ, यो खामको नमुना हो एउटा है। ल, यसरी हामीले यहाँ खामको नमुना पनि हेऱ्यौँ। अब हामी यसका अभ्यासतर्फ लागौँ है। यहाँ हेर्नुहोस्, 1 नम्बरको अभ्यास यहाँ दिएको छ, भक्तबहादुरले लेखेको चिठी पढेर कक्षामा सुनाऊ भनेको छ। अब यो चिठी त मैले पढिसकेको छु, हजुरहरूले सुनिसक्नुभयो। अब हजुरहरूले पनि यो चिठी पढेर आफ्नो कक्षामा आफ्नो साथीभाइलाई, आफ्नो शिक्षकलाई सुनाउनु होला है त। ल, अब अभ्यास नम्बर 2 मा हेरौँ त। यो अभ्यास नम्बर 2 पनि यहाँ छ, यी सच्याएर कापीमा सार भनेर भनेको छ। यसलाई सच्याएर आफ्नो कापीमा सार्नुपर्ने छ। यहाँ हेर्नुहोस् मुनि, यहाँ यी हामीलाई शब्दहरू दिएको छ, परिवारको प्यारो साथी, पुरस्कार, परिवार, प्रकाशन भनेर। हो, यिनीहरू अशुद्ध छन्, यसलाई हामीले शुद्धसँग सच्याएर आफ्नो कापीमा लेख्नु पर्यो है। ल, अब यहाँ हेर्नुहोस्, पहिलो शब्द छ परिवारको। अब परिवारको कसरी लेख्ने हो त? हेर्नुहोस् त, यहाँ छुट्याएर लेखिएको छ, हामीले यसरी जोडेर लेख्नुपर्छ है। परिवारको, यसरी परिवारको भनेर लेख्ने है। आफ्नो कापीमा तपाईँहरूले लेख्नुहोला, आफ्नो कापी, कलम र पाठ्यपुस्तक आफूसँगै राख्नुहोस् र हेर्नुहोस् त्यहाँ है, परिवारको। त्यस्तै गरिकन अर्को शब्द छ प्यारो साथी। अब प्यारो साथीलाई हामीले छुट्याएर लेख्नुपर्छ यसरी। यहाँ हेर्नुहोस्, प्यारो साथी हो, यसरी हामीले प्यारो साथी लेख्छौँ है त। ल, त्यस्तै गरिकन अर्को शब्द छ यहाँ हेर्नुहोस् त, पुरस्कार है। ल, अब पुरस्कार हामीले कसरी लेख्छौँ त? यसरी लेख्छौँ, हेर्नुहोस्, पुरस्कार आदि स लेख्ने है, त्यहाँ पुरस्कार हो। यसरी हामीले शुद्धसँग लेख्नु पर्यो। हजुरहरूले पनि आफ्नो कपीमा लेख्नु होला है भाइ बहिनीहरू। ल, अर्को शब्द छ परिवार। परिवार कसरी लेख्ने? यसरी लेख्ने, हेर्नुहोस्, यो रस्सो इकार हुन्छ, परिवार हो, यसरी लेख्नुपर्छ है परिवार। ल, त्यस्तै गरिकन यहाँ अर्को शब्द छ प्रकाशन, हैन। ल, अब प्रकाशन कसरी लेख्ने त? प्र का अनि मोटो स अनि न, प्रकाशन, यसरी लेख्नुपर्छ है प्रकाशन। ल, आफ्नो कापीमा सच्याएर यो सबै सार्नु होला। यो हाम्रो अभ्यास नम्बर 2, सच्याएर कापीमा सार भनी सकियो है त। अब हामी अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 3 मा शब्द र अर्थको जोडा मिलाएर कापीमा सार भनेको छ। अब हामी जोडा मिलाउँ। यहाँ शब्द दिएको छ, अर्थ पनि दिएको छ। यी शब्द र अर्थको जोडा मिलाएर हामीले आफ्नो कापीमा सार्नुपर्नेछ है। अब हेर्नुहोस्, यहाँ लेखिएको छ परीक्षा फल। परीक्षा फल भनेको के हो? रिजल्ट, परीक्षाको फल, परीक्षाको परिणाम, हैन। त्यही भएर यसको अर्थ के हुन्छ त यहाँ? परीक्षाको परिणाम है, यसको अर्थ परीक्षाको परिणाम भयो। त्यस्तै गरिकन अर्को छ वार्षिकोत्सव। वार्षिकोत्सव भनेको के हो? हरेक वर्ष वर्षमा हुने उत्सव, हैन हो। त्यही भएर यसको अर्थ के हुन्छ त हेर्नुहोस् त, प्रत्येक वर्षमा खास दिनमा मनाइने उत्सवलाई हामी के भन्छौँ? वार्षिक उत्सव। हरेक वर्ष वर्षमा हुन्छ यो वार्षिक उत्सव है, प्रत्येक वर्षमा खास दिन मनाइने उत्सव। त्यस्तै गरिकन अर्को शब्द छ यहाँ हेर्नुहोस्, ग्रहण भनेको छ। ग्रहण गर्नु भन्छन् नि, ग्रहण गर्नु भनेको के हो? लिनु भन्न खोजेको अथवा लिने काम, हैन। जसरी यहाँ भक्तबहादुरले प्रथम भएर आफ्नो पुरस्कार ग्रहण गर्यो भनेको लियो भन्न खोजेको है। सो यसको यहाँ अर्थ हुन्छ लिने काम है, ग्रहण भनेको लिने काम। ल, अब अर्को शब्द छ यहाँ हेर्नुहोस्, गौरव भनेर छ है। अब गौरव भनेको के हो त हेर्नुहोस् त, गौरव बढ्नु भन्छन् नि, गौरव बढ्नु भनेको के हो? सम्मान बढ्नु, इज्जत बढ्नु। त्यही भएर यसको अर्थ के हुन्छ त? गौरवको इज्जत अर्थ सम्मान अथवा इज्जत है। ल, यसरी तपाईँहरू जोडा मिलाउनुहोस्। त्यस्तै अर्को शब्द छ प्रेरणा। प्रेरणा भनेको के हो त? यहाँ अर्थ हेर्नुहोस् त, प्रेरणा भनेको प्रोत्साहन है। गुरुको प्रेरणा पाएर भक्तबहादुरले के गर्यो? प्रथम भयो है। त्यही भएर उसको प्रोत्साहन पाएर चाहिँ प्रथम भएको। त्यही भएर प्रेरणाको अर्थ हुन्छ प्रोत्साहन है। ल, जोडा मिलाउनुहोस्। अर्को शब्द छ हौसला। हौसला भनेको के हो त? उत्साह, हैन। हौसला बढ्यो, उत्साह बढ्यो, उमङ्ग बढ्यो, हैन। यसरी हौसला भनेको उत्साह। ल, अर्को छ समारोह। समारोह भनेको के हो भन्दाखेरि कुनै कार्यक्रम र कुनै विशेष कार्यक्रम भन्छौँ नि हामी, हो। त्यही भएर समारोह भनेको यहाँ छ, हेर्नुहोस्, विशेष कार्यक्रम है। ल, अर्को शब्द छ यहाँ दृष्टि भनेर। दृष्टि, दृष्टि भनेको के हो त? हेराइ, दृष्टिकोण, हेराइ भन्छौँ हामी, हो। त्यही भएर यसको अर्थ हुन्छ हेराइ है, हेराइ। ल, अर्को शब्द छ अठोट भनेर। अठोट भनेको के हुन्छ त? कुनै काम गर्ने अठोट गर्नु, निश्चय गर्नु, निर्णय गर्नु। त्यही भएर अठोटको अर्थ हुन्छ निर्णय अथवा निश्चय। यहाँ निर्णय अथवा निश्चय, यो अठोटको अर्थ हो। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, विभेद भनेको छ। विभेद भनेको के हो? भेद गर्नु, भिन्नता, फरक, हैन, छुट्याउनु। त्यही भएर यसलाई विभेदको अर्थ के हुन्छ त? भिन्नता अथवा फरक, यो भनेको चाहिँ विभेद हो। अनि त्यस्तै समतामूलक भनेको के हो? यो त नयाँ शब्द छ जस्तो छ है। समतामूलक भनेको न्यायले भने जसरी, हैन, हाम्रो लले कानुनले भने जसरी, न्यायले भने जसरी। त्यही भएर यसको अर्थ के हुन्छ त? न्यायसङ्गत भन्ने यहाँ हेर्नुहोस् अर्थ छ, यसको अर्थ हुन्छ न्यायसङ्गत है। ल, त्यस्तै लक्ष्य भनेको छ। लक्ष्य भनेको के हो त? हाम्रो एम, उद्देश्य, हैन, त्यो भनेको लक्ष्य, त्यही भएर यसको अर्थ हुन्छ त उद्देश्य है। अर्को शब्द छ आत्मीय, हैन, आफ्नो एकदमै आफ्नोपन लाग्ने क्या, आफ्नै लाग्नेलाई हामी के भन्छौँ? आत्मीय मित्र, एकदम मन मिल्ने भन्छौँ नि, हो। त्यही भएर यसको अर्थ के हुन्छ त? आत्मीय भनेको अभिन्न, मन मिल्ने अथवा आफ्नो लाग्ने, यो चाहिँ आत्मीयको अर्थ हो है। ल, तपाईहरुले जोडा मिलाउनुहोस् है, अनि आफ्नो शिक्षकलाई देखाउनु होला, शिक्षकले जाँच गर्नुहुन्छ, चेक गर्नुहुन्छ, ठिक छ कि छैन भन्नुहुन्छ है। ल, अब अर्को प्रश्न छ, अर्को अभ्यास छ, अभ्यास नम्बर 4, वाक्यमा प्रयोग गर भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ, अब यिनीहरूलाई हामीले वाक्यमा प्रयोग गर्नु पर्यो है। अब यहाँ हेर्नुहोस्, पहिलो शब्द छ प्यारो। प्यारो भनेको अत्यन्त प्रिय भन्न खोजेको, त्यही भएर यहाँ अब हामीले पाठमा पढिसकेको छौँ, पाठ अनुसार बनाउँदा पनि भयो, आफैले तपाईँले मिलाएर बनाउँदा पनि भयो है। म एउटा उदाहरणको लागि एउटा वाक्य भन्छु, मेरो प्यारो साथी नरेशलाई धेरै धेरै सम्झना छ भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ। मेरो प्यारो साथी नरेशलाई धेरै धेरै सम्झना छ। ल, अर्को शब्द छ अभिभावक। अभिभावक भनेको बुवा आमा भन्न खोजेको, हाम्रो हजुरबुवा हजुरआमा, हाम्रो घरमा को छ त हामीभन्दा ठुलो? हाम्रो अभिभावक हो है। त्यही भएर हामीले अभिभावकले भनेको मान्नुपर्छ है, हामीले अभिभावकले भनेको मान्नुपर्छ। ल, हर्षित। हर्षितको अब वाक्य भनौँ। हर्षित भनेको के हो? खुसी हुनुलाई के भन्छौँ हामी? हर्षित भन्छौँ है। त्यही भएर अब यसको वाक्य बनाउनु पर्दा कक्षामा प्रथम भएर म निकै हर्षित भएँ है। कक्षामा प्रथम भएर म निकै हर्षित भएँ, यसरी वाक्य बनाउनु होला। अरू पनि वाक्य बनाउन सक्नुहुन्छ है तपाईँले, आफ्नो बुवा आमालाई सोधेर, दाजु दिदीलाई सोधेर अथवा आफैले पनि विचार गरेर तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। अब अर्को शब्द छ परिवार। अब परिवारमा के लेख्न सकिन्छ त वाक्य हेर्नुहोस् त, मेरो परिवारमा 5 जना हुनुहुन्छ है, मेरो परिवारमा 5 जना हुनुहुन्छ भनेर यसरी एकदम साधारण वाक्य तपाईँहरूले बनाउन सक्नुहुन्छ है। ल, अब मेहनत। मेहनत भनेको परिश्रम गर्नु, मेहनत गर्नु भन्छन् नि हो। अब मेहनतको वाक्य हामीले बनाउनु पर्नेछ। अब यसको के वाक्य बनाउने हेर्नुहोस् त, हामीले सफल हुन धेरैभन्दा धेरै मेहनत गर्नुपर्छ। हामीले सफल हुन धेरैभन्दा धेरै मेहनत गर्नुपर्छ भनेर यसरी वाक्य बनाउनुहोस् है। ल, अर्को दिल। दिल भनेको चाहिँ हाम्रो मन, हाम्रो मुटु भन्न खोजेको है, हाम्रो मन। त्यही भएर हामीले आफ्नो दिललाई सम्हालेर राख्नुपर्छ भनेको मनलाई सम्हालेर राख्नुपर्छ भन्न खोजेको है। कहिले के गर्न मन लाग्छ, कहिले के गर्न मन लाग्छ हैन, त्यही भएर सम्हालेर राख्नुपर्छ। हामीले आफ्नो दिललाई सम्हालेर राख्नुपर्छ अथवा हामीले राम्रो कुरामा मात्र आफ्नो दिललाई लगाउनुपर्छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ। ल, अब खुसी हैन, खुसी भनेको त तपाईँले बुझ्नुहुन्छ, एकदम आनन्दमूलक क्षणलाई हामी खुसी भन्छौँ हो। त्यही भएर अब यसको वाक्य के बनाउने त? उदाहरणको लागि एउटा म वाक्य भन्दैछु है, हामीले अरूलाई सकेसम्म खुसी बनाउनु पर्छ है, हामीले अरूलाई सकेसम्म खुसी बनाउनु पर्छ। ल, त्यस्तै परीक्षा भन्ने शब्द छ। अब परीक्षा भन्ने शब्दको वाक्य बनाउनु पर्यो। हेर्नुहोस् त, परीक्षामा हामीले मेहनत गरेर पढ्नुपर्छ। अरू बेला पनि पढ्नुपर्छ, तर परीक्षामा पनि मेहनत गरेर पढ्नुपर्छ है। त्यही भएर परीक्षामा हामीले मेहनत गरेर पढ्नुपर्छ। ल, अर्को आत्मीय। अब आत्मीयको अर्थ त हेरिसक्नुभयो तपाईँले, मन मिल्ने, आफ्नै लाग्ने, हैन? त्यही भएर मेरो अत्यन्त आत्मीय मित्र राम अहिले घरमा छ भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ है। मेरो अत्यन्त आत्मीय मित्र राम अहिले घरमा छ है, यसरी। अथवा मेरो आत्मीय मित्र रामलाई धेरै धेरै सम्झना भनेर पनि यसरी वाक्य बनाउन सक्नुहुन्छ है। ल, अब अर्को छ अनुभव, हैन? अनुभव भनेको चाहिँ कुनै काम गरिसकेपछि पाउने, तपाईँले पाउने एक किसिमको चिज हो अनुभव, हैन? यो भित्री हो, यो देखाउन सकिँदैन। यो अनुभव हामीले सकेसम्म धेरैभन्दा धेरै अनुभव बटुल्नुपर्छ, कुरा बुझ्नुभयो नि? त्यही भएर यसको वाक्य बनाउन सकिन्छ, हामीले सकेसम्म धेरैभन्दा धेरै अनुभव बटुल्नुपर्छ, हैन? यसरी वाक्य बनाउन सक्नुहुन्छ है। ल, अब हाम्रो अभ्यास नम्बर 4 पनि सकिएको छ। अब अर्को अभ्यासमा हामी जाउँ, अभ्यास नम्बर 5 मा। अभ्यास नम्बर 5 मा हेर्नुहोस् त के छ, उत्तर लेख भनेको छ। अब यसको उत्तर लेख्नु पर्यो है। पाठबाट खोजेर हामीले यसको उत्तर लेख्न सक्छौँ, हामीले त पाठ पढिसकेका छौँ। अब हेर्नुहोस् यहाँ पहिलो प्रश्न छ, चिठी कसले कसलाई लेखेको हो भनेर भनेको छ। चिठी कसले कसलाई लेखेको हो? हामीले खामको नमुनामा हेरेको थियौँ। चिठी नरेश मैनालीले आफ्नो साथी भक्तबहादुर परियारलाई लेखेको हो है। चिठी नरेश मैनाली, ए होइन है, उल्टो भएछ है, पठाउने को भक्तबहादुर परियार हो है, मिलाउनुस् मिलाउनुस्। चिठी भक्तबहादुर परियारले आफ्नो साथी नरेश मैनालीलाई लेखेको हो है। भक्तबहादुर परियारले आफ्नो साथी नरेश मैनालीलाई लेखेको हो। यसरी उत्तर लेख्नु होला है। चिठी भक्तबहादुर परियारले आफ्नो साथी नरेश मैनालीलाई लेखेको हो। ल, अब अर्को प्रश्न छ, भक्तबहादुर किन अत्यन्त हर्षित भयो भनेर भनेको छ। भनेको किन अत्यन्त खुसी भयो भनेर भनेको है। किन खुसी भयो भन्नुहोस् त? विद्यालयको वार्षिकोत्सवमा पुरस्कार ग्रहण गर्न पाएर भक्तबहादुर अत्यन्त हर्षित भयो हैन। पुरस्कार पायो नि त ऊ प्रथम भएर, त्यही भएर विद्यालयको वार्षिकोत्सवमा पुरस्कार ग्रहण गर्न पाएर भक्तबहादुर अत्यन्त हर्षित भयो भनेर यसरी तपाईहरुले उत्तर लेख्नु होला है त। ल, अब अर्को प्रश्नमा जाउँ। भक्तबहादुरलाई पुरस्कार किन दिइएको हो भनेको छ। किन दिएको हो? किनकि ऊ कक्षा 5 मा प्रथम भयो, हो कि होइन? त्यही भएर कक्षा 5 को कि 4 को हो है? 5 को नै हो है। कक्षा 5 मा प्रथम भएछु भनेर भनेको छ। त्यही भएर कक्षा 5 मा प्रथम भएकाले भक्तबहादुरलाई पुरस्कार दिइएको हो। के अरे? कक्षा 5 मा प्रथम भएकाले भक्तबहादुरलाई पुरस्कार दिइएको हो भनेर यसरी तपाईहरुले उत्तर लेख्नुहोस् है त। आफ्नो कापीमा लेख्नुहोस् अनि आफ्नो शिक्षकलाई देखाउनु होला है। तपाईहरु मेहनती हुनुहुन्छ, तपाईहरुले लेख्नुहुन्छ है। अब अर्को प्रश्नमा जाउँ। ग नम्बरको प्रश्न छ, भक्तबहादुर परीक्षामा कसरी प्रथम हुन सक्यो भनेर भनेको छ। कसरी? बुबा आमाको इच्छा र गुरुहरूको प्रेरणा पाएर भक्तबहादुर परीक्षामा प्रथम हुन सक्यो। के अरे? बुबा आमाको इच्छा र गुरुहरूको प्रेरणा पाएर भक्तबहादुर प्रथम हुन सक्यो। यसरी तपाईले उत्तर लेख्नुहोस् है, यो पाठमै छ। बुबा आमाको इच्छा र गुरुहरूको प्रेरणा पाएर भक्तबहादुर प्रथम हुन सक्यो। ल, अब यहाँ अर्को प्रश्न छ, हेर्नुहोस् ङ नम्बरमा, महाकवि लक्ष्मी प्रसाद देवकोटाको कुन भनाइ कतिखेर भक्तबहादुरलाई याद आयो भनेर भनेको छ। कतिखेर याद आयो र कुन भनाइ याद आयो भन्नुहोस् त। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, हैन? यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको कृति मुना मदनमा लेखिएको एउटा यो भनाइ हो। त्यही भएर मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने भनाइ कसको हो? लक्ष्मीप्रसाद देवकोटाको हो। यो भनाइ चाहिँ भक्तबहादुरलाई याद आयो कतिखेर? उसले समारोहमा स्याबासी पाउँदा, कि होइन? त्यही भएर यहाँ हामीले अब उत्तर लेख्नु पर्यो त कसरी लेख्ने? महाकवि लक्ष्मीप्रसाद देवकोटाको भनाइ मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने कुरा भक्तबहादुरले स्याबासी पाउँदा उसलाई याद आयो है। महाकवि लक्ष्मीप्रसाद देवकोटाको भनाइ मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने भनाइ भक्तबहादुरले स्याबासी पाउँदा उसलाई याद आयो भनेर यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ है। ल, अर्को प्रश्न छ, हाम्रो लक्ष्य कस्तो हुनुपर्छ भनेर भनेको छ है। कस्तो हुनुपर्छ भन्नुहोस् त हाम्रो लक्ष्य? हाम्रो लक्ष्य भनेको चाहिँ समाजमा भएका जुन विभेदहरू छन् हैन, धनी गरिब, ठुलो जात सानो जात हैन, पुरुष महिला हो, यस्ताका बिचमा धेरै के छन्, विभेदहरू छन्। हो, यस्ता विभेदहरूको अन्त्य गरेर एकदम समतामूलक समाजको निर्माण गर्ने, समतामूलक समाज बनाउने, विभेदरहित समाज बनाउने हाम्रो के हुनुपर्छ, लक्ष्य हुनुपर्छ। यो कुरा पाठमा भक्तबहादुरले आफ्नो साथी नरेशलाई लेखेको छ है, तपाईहरुले पढ्न सक्नुहुन्छ। हाम्रो लक्ष्य कस्तो हुनुपर्छ भन्दा समाजमा रहेका विभिन्न विभेदहरूको अन्त्य गरी समतामूलक समाजको निर्माण गर्ने हाम्रो लक्ष्य हुनुपर्छ। समतामूलक भनेको विभेदरहित भनेको न्यायसङ्गत, विभेद नभएको है। त्यही भएर यसको उत्तर कसरी लेख्ने अरे, फेरि एकचोटि भन्दैछु, सुन्नुहोस् है ध्यान दिएर। हाम्रो लक्ष्य कस्तो हुनुपर्छ? समाजमा रहेका विभिन्न विभेदहरूको अन्त्य गरी समतामूलक समाजको निर्माण गर्ने हाम्रो लक्ष्य हुनुपर्छ भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है। ल, अब अर्को प्रश्नमा जाउँ। भक्तबहादुर र नरेशको विद्यालयको नाम र ठेगाना लेख भनेको छ। अब यो त हामीले पाठबाट लेख्न सक्छौँ। भक्तबहादुरको चाहिँ विद्यालयको नाम के हो? महाकाली देवी प्रावि। अनि ठेगाना के हो? मङ्गलटार 3, काभ्रेपलाञ्चोक जिल्ला, बागमती अञ्चल। त्यस्तै नरेशको विद्यालयको नाम र ठेगाना लेख्नु पर्यो। नरेशको विद्यालयको नाम के हो? बागेश्वरी मावि। अनि ठेगाना के हो? नेपालगञ्ज नगरपालिका 9, बाँके जिल्ला, भेरी अञ्चल, हैन? हो, यसरी तपाईहरुले लेख्नु होला। यहाँ तपाईलाई म देखाइदिन्छु, यहाँ हामीले लेखेको छौँ अघि, हैन? भक्तबहादुर परियार र नरेश मैनालीको यहाँ लेखिएको छ विद्यालय र त्यसको ठेगाना है। यो विद्यालय, यो ठेगाना। त्यस्तै नरेशको यो विद्यालयको नाम बागेश्वरी मावि, नेपालगञ्ज नगरपालिका 9, बाँके जिल्ला, भेरी अञ्चल, यो त्यस विद्यालयको ठेगाना हो है। ल, यसरी तपाईहरुले विद्यालयको नाम र विद्यालयको ठेगाना लेख्न सक्नुहुन्छ। अब यो जुन हाम्रो अभ्यास छ, अभ्यास नम्बर 5 उत्तर लेख, यो हाम्रो सकिएको छ। तपाईहरुले एकदम ध्यान दिएर सुनेर यो सबै प्रश्नका उत्तरहरू लेख्नुहोला है त भाइ बहिनीहरू। ल, अब अर्को प्रश्नमा जाउँ। चिठी लेख्दा कुन कुन कुराहरू कहाँ कहाँ लेखिन्छन् साथीहरूसँग छलफल गरी टिपोट गरेर कक्षामा सुनाऊ भनेको छ। अब कुन कुन कुराहरू कहाँ कहाँ लेखिन्छन् त भन्नुहोस् त। हो, सबैभन्दा सुरुमा मिति लेखिन्छ। कहाँ लेखिन्छ? दाहिने टुप्पोमा लेखिन्छ। मिति र के लेखिन्छ? पठाउनेको ठेगाना त्यहाँ लेखिन्छ है। पठाउने मान्छेको उसको ठेगाना लेखिन्छ। मैले तपाईहरुलाई पाठको सुरुमै भनेको थिएँ, यहाँ हेर्नुहोस् त, यहाँ लेखेको छ नि मिति र मङ्गलटार काभ्रेपलाञ्चोक भनेर हो। यो भनेको कुन मितिमा चिठी पठाएको हो र कुन ठाउँबाट पठाएको हो त, पठाउने मान्छेको ठेगाना मङ्गलटार काभ्रेपलाञ्चोक हैन। भनेको मिति र चिठी पठाइएको ठाउँ कुन ठाउँबाट पठाइएको हो त्यो ठाउँको नाम हामीले लेख्नु पर्यो, ठेगाना लेख्नु पर्यो। कहाँ? दाहिने टुप्पोमा। त्यस्तै अब मितिभन्दा तल देब्रे टुप्पोमा हामीले के लेख्छौँ त? सम्बोधन र अभिवादन लेख्छौँ है। त्यही भएर अब दोस्रोमा के लेख्न सकिन्छ? मितिभन्दा तल दाहिने देब्रे टुप्पोमा सम्बोधन र अभिवादन लेख्ने है। ल, अनि त्यसपछि तेस्रोमा हेर्नुहोस् त, यहाँ के लेखिएको छ? म र मेरो परिवारलाई सन्चै छ, तिमी र तिम्रो परिवारको पनि आरामको कामना गर्दछु। पत्रमा लेख्नुपर्ने विशेष खबर त केही छैन, आफ्नो प्यारो साथीको सम्झना आयो त्यसैले यो पत्र लेख्दैछु भनेर भनेको छ। भन्नुको मतलब यहाँ के गरिरहेको छ भक्तबहादुरले चाहिँ नरेशको जुन कुशलताको कामना गरिरहेको छ र यो चिठी के बारेमा लेखिएको हो त्यो यहाँ विषय पनि अलिकति जनाइएको छ हैन। किन पत्र लेखेको छ अरे त आफ्नो प्यारो साथीको सम्झना आयो त्यसैले यो पत्र लेख्दैछु भनेर भनेको छ। भनेपछि अलिकति यहाँ विषय पनि हामीले लेख्नुपर्ने हुन्छ। त्यही भएर यो भागमा के लेख्ने भन्दा कुशलताको कामना, कुशलताको कामना गर्ने हैन। यहाँ तिमी र तिम्रो परिवारको पनि आरामको कामना गर्दछु भनेर भनेको छ नि हैन। त्यही भएर अरू तिमीलाई पनि ठिक होस् भनेर यसरी, तिमीलाई पनि कुशलै होस्, राम्रै होस् भनेर यसरी कुशलताको कामना गर्ने। र चिठीको अलिकति विषय यहाँ लेखिएको छ, त्यही भएर यहाँ र विषय खुलाउने है। यहाँ चाहिँ कुशलताको कामना गर्दै विषयलाई खुलाउने है। त्यसपछि यहाँ चिठीको प्रमुख पाटो छ। यहाँ अब अलिकति समाचारहरू यहाँ उसले दिएको छ र आफ्नो बारेमा केही कुराहरू यहाँ उसले भनेको छ। यो चाहिँ चिठीको प्रमुख पाटो हो हैन। यसमा चाहिँ खास विषय के हो त्यो विषयमा प्रवेश गरिएको छ। त्यस्तै उसले यहाँ सन्देशहरू पनि अलिअलि दिएको छ, आफ्नो सन्देश आफ्नो बारेमा जानकारी दिएको छ। त्यही भएर यो बिचको भागमा चाहिँ के लेख्ने भन्दाखेरि विषय प्रवेश गर्ने। प्रमुख विषय के हो त? अब उसले त यहाँ प्रथम भएको भनेर भनेको छ, स्याबासी पाएको हो, त्यो प्रमुख विषय हो। त्यही भएर विषय प्रवेश गर्ने र आफ्नो सन्देश दिने हैन। के सन्देश हामीले दिन खोजिरहेछौँ, के भन्न खोजिरहेछौँ हो त्यो कुरा भन्ने, यहाँ सन्देश दिने। र अन्तिममा चाहिँ यहाँ हेर्नुहोस् त, यो यति भागमा चाहिँ के गरिएको छ त, यो टुङ्ग्याइएको छ, यहाँ अन्त्य लेखिएको छ। त्यही भएर यो चिठीको अन्तिमतिर चाहिँ अन्तिम अनुच्छेदमा यहाँ अन्त्य गरिएको छ चिठीलाई, त्यही भएर यहाँ अन्त्य गर्ने। हेर्नुहोस् त, पत्रलाई यहाँभन्दा बढी लामो बनाउन चाहन्न हो। यसरी म प्रति तिम्रो कस्तो दृष्टि छ, आत्मीय मित्रको नाताले उचित सल्लाह दिने नै छौ भन्ने आशा राखेको छु भन्दै उसले यहाँ यो चिठीलाई अन्त्य गरेको छ। र अन्तिममा यहाँ तिम्रो आत्मीय साथी भनेर यसरी आफ्नो सम्बन्ध देखाएको छ नि त हैन, साथी भनेर, र आत्मीय साथी भनेको छ भनेपछि यहाँ सम्बन्ध ज्ञापन गरेको छ। त्यही भएर यहाँ अन्तिममा सम्बन्ध ज्ञापनको नामहरू, आफ्नो नाम पनि लेखेको छ यहीँ भक्तबहादुर परियार। त्यही भएर सम्बन्ध ज्ञापनको नाम लेख्ने, सम्बन्ध ज्ञापन गर्ने भन्ने कुरा हामीले यहाँ कहाँ लेख्ने त, दाहिने पुच्छरमा लेख्ने। पुच्छर भनेको तल, तल दाहिनेपट्टि लेख्ने है। ल, भनेपछि अब हामीले यो प्रश्नको उत्तर पाइसकेका छौँ, तपाईँहरूले बुझिसक्नुभयो चिठी लेख्दा कुन कुन कुराहरू कहाँ कहाँ लेखिन्छन्, साथीहरूसँग छलफल गरी टिपोट गरेर कक्षामा सुनाऊ भनेको छ। भनेपछि सुरुमा मिति र चिठी लेखिएको ठेगाना लेख्ने हैन, कहाँबाट लेखिएको त्यसको ठेगाना लेख्ने, त्यसपछि सम्बोधन गर्ने, त्यसपछि अभिवादन गर्ने, त्यसपछि कुशलताको कामना र विषय खुलाउने, अनि बिचमा चाहिँ विषय प्रवेश र सन्देशहरू दिने, त्यस्तै अन्तिममा चाहिँ अन्त्य गर्ने, टुङ्ग्याउने, अनि सबैभन्दा अन्तिममा चाहिँ सम्बन्ध ज्ञापन गर्ने, सम्बन्ध ज्ञापनको नाम लेख्ने हैन, सम्बन्ध खुलाउने हो। यसरी हामीले चिठी लेख्न सक्छौँ है त। ल, अब अर्को अभ्यास छ है, यो 6, 7, 8 र 9 तपाईँहरू आफैले गर्नुपर्छ है, मैले अलिअलि भनिदिन्छु हेर्नुहोस्। एउटा चार कुने कागजको टुक्राबाट खाम बनाई कक्षामा शिक्षकलाई देखाऊ भनेको छ। अब तपाईँसँग त कागज हुन्छ, पेपर हुन्छ, हो तपाईँले यसरी एउटा यसरी चार कुना खाम बनाउनु, यहाँ अब खामको नमुना बनाउनु पर्यो है। खामको नमुना यसरी लेख्नुहोस्, एउटा खामको नमुना बनाउनुहोस्। यहाँ पठाउने मान्छेको नाम, पठाउने, यहाँ पाउने। ल यसरी हामीले बनाउँछौँ। ल यसलाई यसरी छुट्याइदिने। यहाँ सानो यता भागमा टिकट पनि टाँस्नु पर्यो, टिकट लेख्ने हैन। अब यहाँ पठाउने मान्छेको नाम लेख्नु पर्यो, उसको कार्यालय लेख्नु पर्यो हैन, त्यस्तै ठेगाना लेख्नु पर्यो हो। यतापट्टि पनि पाउने मान्छेको नाम, अब पाउने मान्छे कुन ठाउँमा काम गर्छ अथवा कुन विद्यालयमा पढ्छ त्यो कुरा यहाँ लेख्नु पर्यो, कार्यालय। अनि यहाँ पाउने मान्छेको ठेगाना लेख्नु पर्यो है, कुन ठेगानामा हामीले चिठी पठाएको हो हैन, त्यो ठेगाना यसरी लेख्नु पर्यो। यसरी तपाईहरुले खामको नमुना बनाउन सक्नुहुन्छ है। ल अब यहाँ नाम के लेख्ने, कार्यालयको नाम के लेख्ने, ठेगाना के लेख्ने, त्यो तपाईहरुले आफै मिलाएर लेख्नु होला है त। अब यहाँ ठेगाना यसरी लेखिराख्नु पर्दैन, यो ठेगानाको ठाउँमा तपाईले अब कुनै ठाउँको नाम हैन, यस्तो इनरवा सुनसरी भनेर यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ हैन। अब कार्यालयको नाम भनेर भनेको छ भनेपछि जनता माध्यमिक विद्यालय मावि लेखेँ है मैले, यसरी कार्यालयको नाम जनता माध्यमिक विद्यालय। अनि अब नाम लेख्नु पर्यो त एउटा केही नाम लेखिदिनुहोस्। ल मेरो नाम त खेमराज ढकाल हो, मैले खेमराज ढकाल भनेर यसरी लेखेँ है। हो तपाईहरुले यसरी नै यहाँ पाउने मान्छेको नाम, पाउने मान्छेले काम गर्ने कार्यालयको नाम अथवा विद्यालयको नाम हैन, त्यस्तै गरिकन त्यो कार्यालय भएको ठेगाना, पाउने मान्छेको ठेगाना तपाईहरुले यसरी यहाँ लेख्नु पर्यो। यसरी खामको नमुना बनाएर अनि आफ्नो शिक्षकलाई देखाउनु पर्यो है त। ल अब अर्को प्रश्न छ, प्रश्न नम्बर 8। आफू सहभागी भएको वनभोज कार्यक्रमको अनुभव र ठाउँको वर्णन गर्दै आफ्नो साथीलाई चिठी लेख भनेर भनेको छ। अब तपाईहरु त काहीँ वनभोज जानुभएको होला नि हैन, विद्यालयबाट अथवा आफ्नो साथीभाइहरूसँग अथवा आफ्नो आमा बुवासँग तपाईहरु काहीँ वनभोज जानुभएको होला। त्यो वनभोज कुन ठाउँमा जानुभएको थियो, त्यहाँ तपाईले के कस्ता अनुभव गर्नुभयो, के हेर्नुभयो, जनावरहरू हेर्नुभयो कि प्रकृति कस्तो थियो, त्यहाँ जङ्गलतिर जानुभएको थियो कि हैन, हो त्यस्ता कुराहरू मजाले खुलाएर लेख्नुहोला। तर चिठी लेख्ने, चिठी कसरी लेख्ने भन्ने कुरा मैले तपाईलाई भनिसकेको छु है। सुरुमा मिति लेख्ने, सम्बोधन, अभिवादन, त्यस्तै कुशलताको चाहिँ कामना गर्ने हैन, विषय अलिअलि खुलाउने, त्यसपछि विषयमा प्रवेश गर्ने, के विषयमा चिठी लेखिएको हो त्यो प्रमुख विषयमा प्रवेश गर्ने हैन, त्यहाँ अब के सन्देश दिन खोजेको छ सन्देश दिने, अन्त्य गर्ने र अन्तिममा सम्बन्ध ज्ञापन गर्ने, यस्ता कुराहरू चाहिँ मिलाएर फर्म्याटमा भन्छन् है अङ्ग्रेजीमा, मिलाएर तपाईहरुले लेख्नु पर्यो है त। ल यो पनि अब तपाईहरुको लागि गृह कार्य भयो, होमवर्क भयो है। अब अन्तिम प्रश्नमा जाउँ। घर छाडी जागिर खान परदेश गएका दाजुलाई घर आउँदा आफूलाई विभिन्न खेलकुदका सामग्री ल्याइदिन अनुरोध गर्दै चिठी लेख भनेर भनेको छ। अब तपाईहरुले के सोच्नु पर्यो कि तपाईहरुको दाजु चाहिँ विदेशमा हुनुहुन्छ, दादा चाहिँ विदेशमा काम गर्न जानुभएको छ। अब दादालाई तपाईहरुले चिठी लेख्नु पर्यो, आफ्नो दाजुलाई चिठी लेख्नु पर्यो। चिठीमा के भन्नु पर्यो त, तपाई आउँदाखेरि चाहिँ विभिन्न मलाई खेलकुदका सामग्रीहरू फुटबल, भलिबल, ब्याडमिन्टन हो यस्तो ल्याइदिनु भनेर एउटा चिठी लेख्नु पर्यो। विदेशमा भएको दाजुलाई तपाईले चिठी लेख्नु पर्यो। हो एउटा यो चिठीको नमुना तपाईहरुले आफै लेख्नु पर्नेछ है। कुरा त्यही हो, मिति लेख्ने, त्यस्तै गरिकन मिति अब तपाई लेख्नुहुन्छ, तपाईको ठेगाना लेख्नुहुन्छ, अनि आदरणीय दादा हजुरलाई नमस्कार भनेर यसरी म यहाँ कुशलै छु, हजुर पनि त्यहाँ कुशलै हुनुहुन्छ होला भन्दै सुरुवात गर्दै बिस्तारै बिस्तारै विषयमा प्रवेश गर्दै तपाईहरु लेख्नु है यो चिठी। ल अब यो अभ्यास 6, 7, 8, 9 चाहिँ तपाईहरुलाई मैले आफै बुझेर लेख्नका लागि छोडिदिएको छु। मैले अलिअलि कुराहरू तपाईहरुलाई यहाँ भनिदिएको छु, त्यसलाई बुझेर मिलाएर तपाईहरु लेख्नुहोला, आफ्नो क्षमता बढाउनुहोला है त भाइ बहिनीहरू। र आएन भने आफ्नो शिक्षक, आफ्नो गुरुआमालाई सोधेर पनि तपाईहरुले लेख्नु सक्नुहुन्छ है, र लेख्नु पर्छ। मेहनत गर्ने बानी बसाल्नुपर्छ। हामीले यो पाठबाट सिकेको कुरा त्यही हो, त्यही भएर मेहनत गर्नुपर्छ है त। ल, आजलाई यति नै। अब अर्को भिडियोमा हामी यो अर्को पाठ 11 नदी भन्ने कविता हामी पढ्न गइरहेका छौँ है। अर्को पाठमा हामी यो नदी भन्ने कविता पढ्छौँ। यो माधव प्रसाद घिमिरेले लेखेको नदी भन्ने कविता अत्यन्त सुन्दर, अत्यन्त राम्रो छ। नदीको बारेमा यसमा वर्णन गरिएको छ, विश्लेषण गरिएको छ, व्याख्या गरिएको छ। यो हामी पछि पढ्छौँ। र आजलाई यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र हजुरहरूलाई केही बुझे जस्तो लाग्दैन, केही कुरा आएन अथवा हामी नेपाल अनलाइन स्कुलको जुन टिमलाई केही सरसल्लाह सुझावहरू दिन मन लागेको छ भने यो नम्बर 9849595895, 9845955895 यो नम्बरमा भाइबर, टेलिग्राम र वाट्सएपमा तपाईहरुले म्यासेज गर्न सक्नुहुनेछ। त्यस्तै हामीसँग हेर्नुस् त टिकटक, फेसबुक है, ट्विटर, त्यस्तै इन्स्टाग्राम सबै छ। तपाईहरुले टिकटकमा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर त्यहाँ खोज्नुहोस् र हामीलाई फलो गर्नुहोस्। त्यहाँ हामीले भिडियोहरू हालेका छौँ, त्यो भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यहाँ रमाइलो रमाइलो भिडियो, साथसाथै पाठ पढाएको भिडियोहरू पनि छ, त्यहाँबाट तपाईहरुले भिडियो हेर्न सक्नुहुन्छ र युट्युबबाट पनि तपाईहरुले भिडियो त हेर्न सक्नुहुन्छ नै है। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गरेर हाम्रो मद्दत गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।